त तपाईँसँग झगडा पर्नु कारण एउटै हुन्छ होला, टाइम दिएन, टाइममा खाना खाएन, परिवारको लागि टाइम।
टाइम त्यो त हुन्छ, अहिले पनि हुन्छ, समय छैन आफूसँग होइन। अनि पैसा लगाए पनि पैसाले मात्र हुन्छ भन्ने जस्तो कुरा आउँछ नि त, ओढेर हिँड्ने हो र ओछ्याएर बस्ने हो र भन्ने कुरा आउँछ। समय दिन नसक्दा चाहिँ यस्तो कि कोही कोही बेला मलाई फिल हुने चाहिँ मसँग समय दिन नसक्दा चाहिँ मैले धेरै कुरा गुमाएको छु, त्यो चाहिँ फिल हुन्छ। कामले यस्तो बनाइदियो कि मेहनत नगरे हुँदैन, गर्नै पर्यो, पहिलो प्रायोरिटी दिनै पर्यो।
पक्कै पनि।
अनि मेहनत गर्ने चक्करमा लाग्दा लाग्दै धेरै कुराहरू छुटे।
त्यही त, केही पाउन केही गुमाउनु पर्छ हो।
एकदम एकदम एकदम। अहिले यतिसम्म आउँदा पनि मैले पहिलो प्रायोरिटी परिवारभन्दा पनि कामलाई दिएको थिएँ, छु, अहिले पनि छु, अझै पनि। अब यहाँ अनितासँगै छ, हाम्रो टिमको अरू साथीहरू पनि हुनुहुन्छ। अरूको जस्तो मेरो फोन आउँदैन छ घरबाट सुटिङमा निस्किएपछि। उही मैले आफैले हालखबर के छ भनेर जानकारी लिने मात्रै म 7 दिन 8 दिन सुटिङमा हुन्छु। अनि यस्तो कन्डिसन कि कुनै दिन एक्सिडेन्ट भएर, श्रीमती एक्सिडेन्ट भएर लडिरहँदा पनि सुटिङ सेट छोड्ने कन्डिसन नभएर स्पोर्ट बोयलाई पठाएर म त्यहाँ बस्न परेको थियो।
त्यो दिन पनि थियो।
त्यो पनि भोगेको छु मैले।
अति धेरै कठोर हुनुहुँदो रहेछ।
अब विकल्पै छैन, म नभए सिन हुन्न, सिन नभएपछि अर्को दिन खापिन्छ। हरेक कुरा बजेटदेखि हरेक कुरामा ऊ हुन्छ, समय कलाकारको एउटा फिक्स समय लिएर गरे हुन्छ। अब यता बेलुका बेलुका कति 5-6 बजीतिर गाडीले स्कुटर हानिदियो भनेर खबर फोन आयो। फोन आउँदा पनि अलिकति रुवाभासी नै गरेर फोन गरिरहेको थियो। अब आउने कन्डिसनै थिएन मेरो। अनि त्यहाँबाट मैले एकजना स्पोर्ट बोयलाई बाइक दिएर तँ यहाँबाट जा, फलाना ठाउँमा गएर हेर कन्डिसन कस्तो छ, अहिले गम्भीरै रहेछ भने म आउँछु फोन गर्नु, होइन भने त्यो गाडीवालासँग बसेर सहकार्य गरेर उपचार गर्ने के के व्यवस्था हुन्छ मिलाएर गर्नु भनेपछि। अनि यता अर्को एकजना यता आफ्नो गाउँको भाइलाई पनि 1 घन्टा त फोनै उठाएन, 1 घन्टापछि फोन उठाएँ, दुईजनालाई पठाएर अनि काम गरेर फर्केँ।